हेलो साथीहरू, नमस्कार। हजुरहरूलाई ज्ञान सेवा केन्द्रमा स्वागत छ। आज प्रदेश लोकसेवा आयोग अन्तर्गत बागमती प्रदेशले नयाँ वर्षको उपलक्ष्यमा सहायक पाँचौं तहका अप्राविधिक प्राविधिक पदका लागि भारी मात्रामा विज्ञापन गरेको छ। सो विज्ञापनबारे यो भिडियो मार्फत सम्पूर्ण कुराको जानकारी दिन गइरहेको छु। विज्ञापन प्रकाशन मिति 2082 साल 1 महिना 1 गते। योग्यता पुगेका उम्मेदवारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली ppsconline.bagmati.gov.np मार्फत आवेदन दिनुपर्नेछ। अब लागौँ विज्ञापनतिर। प्रशासन सामान्य प्रशासन पाँचौं सहायक पाँचौं वा सो सरहमा प्रदेशबाट खुलामा 49 जना, स्थानीयबाट खुलामा 67 जना। त्यसैगरी प्रशासन लेखा पाँचौं लेखापालमा प्रदेशबाट खुलामा 30 जना, त्यसैगरी स्थानीयबाट खुलामा 6 जना। त्यसैगरी प्रशासन आलेप पाँचौं वरिष्ठ लेखा परीक्षण सहायकमा स्थानीयबाट खुलामा 5 जना। त्यसैगरी प्रशासन सामान्य प्रशासन पाँचौं सहायक पाँचौं वा सो सरहमा प्रदेशबाट महिलामा 14 जना, स्थानीयबाट महिलामा 18 जना। त्यसैगरी प्रशासन लेखा पाँचौं लेखापालमा प्रदेशबाट महिलामा 9 जना। प्रशासन सामान्य प्रशासन पाँचौं सहायक पाँचौं वा सो सरहमा प्रदेशबाट आदिवासी जनजातिमा 13 जना, स्थानीयबाट आदिवासी जनजातिमा 32 जना। त्यसैगरी प्रशासन लेखा पाँचौं लेखापालमा प्रदेशबाट आदिवासी जनजातिमा 8 जना। त्यसैगरी प्रशासन सामान्य प्रशासन पाँचौं सहायक पाँचौं वा सो सरहमा प्रदेशबाट दलितमा 4 जना, स्थानीयबाट दलितमा 11 जना। त्यसैगरी लेखापालमा प्रदेशबाट दलितमा 2 जना। त्यसैगरी सहायक पाँचौं वा सो सरह सामान्य प्रशासनमा प्रदेशबाट थारूमा 2 जना, स्थानीयबाट थारूमा 3 जना। त्यसैगरी लेखापालमा प्रदेशबाट थारूमा 1 जना। त्यसैगरी सामान्य प्रशासन पाँचौंमा प्रदेशबाट मधेसीमा 1 जना। त्यसैगरी लेखापालमा प्रदेशबाट मधेसीमा 1 जना। त्यसैगरी सामान्य प्रशासन पाँचौंमा प्रदेशबाट अपाङ्गतामा 2 जना। त्यसैगरी लेखापालमा प्रदेशबाट अपाङ्गतामा 1 जना। त्यसैगरी सामान्य प्रशासनमा प्रदेशबाट पिछडिएको क्षेत्रमा 2 जना। प्रथम पत्रको परीक्षा मिति 2082 साल 2 महिना 31 गते दिनको 1 बजे इक्जाम हुनेछ। त्यसैगरी द्वितीय चरणको द्वितीय र तृतीय पत्रको परीक्षा मिति प्रथम चरणको नतिजा प्रकाशन गर्दा सूचना प्रकाशन गरिनेछ। त्यसैगरी अप्राविधिकतर्फ इन्जिनियरिङ इलेक्ट्रिकल जर्नल इलेक्ट्रिकल पाँचौं इलेक्ट्रिकल ओभरसियरमा प्रदेशबाट खुलामा 1 जना र यसको परीक्षा मिति प्रथम पत्रको 2082 साल 3 महिना 3 गते अपराह्न 2 बजे। त्यसैगरी द्वितीय पत्रको मिति 2082 साल 3 महिना 3 गते अपराह्नको 3:30 बजे। त्यसैगरी इन्जिनियरिङ जियोलोजी हाइड्रोजियोलोजी पाँचौं अग्रा हाँजीमा प्रदेशबाट खुलामा 1 जना र यसको प्रथम पत्रको परीक्षा मिति 2082 साल 3 महिना 10 गते दिनको 2 बजे र द्वितीय पत्रको परीक्षा मिति 2082 साल 3 महिना 10 गते दिनको 3:30 बजे हुनेछ। त्यसैगरी इन्जिनियरिङ मेकानिकल जनरल मेकानिकल पाँचौं मेकानिकल सुपरभाइजरमा प्रदेशबाट खुलामा 8 जना। त्यसैगरी इन्जिनियरिङ मेडिकल जनरल मेडिकल पाँचौं मेकानिकल सुपरभाइजरमा प्रदेशबाट महिलामा 3 जना। त्यसैगरी आदिवासी जनजातिमा 2 जना, दलितबाट 1 जना र थारूमा 1 जना। त्यसैगरी यसको प्रथम पत्रको परीक्षा मिति 2082 साल 3 महिना 17 गते दिनको 2 बजे र द्वितीय पत्रको परीक्षा मिति 2082 साल 3 महिना 17 गते दिनको 3:30 बजे। त्यसैगरी engineering civil general irrigation sanitary पाँचौं सब इन्जिनियरमा प्रदेशबाट खुलामा 12 जना। त्यसैगरी इन्जिनियरिङ सिभिल पाँचौं सब इन्जिनियरमा स्थानीयबाट खुलामा 40 जना। त्यसैगरी महिलामा 4 जना, प्रदेशबाट महिलामा 4 जना, स्थानीयबाट महिलामा 18 जना। त्यसैगरी प्रदेशबाट आदिवासी जनजातिमा 4 जना। त्यसैगरी स्थानीयबाट आदिवासी जनजातिमा 18 जना। त्यसैगरी प्रदेशबाट दलितमा 1 जना। त्यसैगरी स्थानीयबाट दलितमा 5 जना। त्यसैगरी प्रदेशबाट
अपाङ्गतामा
1 जना।
र यसको प्रथम पत्रको परीक्षा मिति 2082 साल 2 महिना 24 गते दिनको 2 बजे। त्यसैगरी द्वितीय पत्रको परीक्षा मिति 2082 साल 2 महिना 24 गते दिनको 3:30 बजे हुनेछ। त्यसैगरी कृषि, कृषि प्रसार, बागवानी, बाली संरक्षण पाँचौं प्राविधिक सहायकमा प्रदेशबाट खुलामा 3 जना, त्यसैगरी स्थानीयबाट खुलामा 20 जना, त्यसैगरी प्रदेशबाट महिलामा 1 जना, त्यसैगरी स्थानीयबाट महिलामा 7 जना, त्यसैगरी प्रदेशबाट आदिवासी जनजातिमा 1 जना, प्रदेशबाट अपाङ्गतामा 1 जना र यसको प्रथम पत्रको परीक्षा मिति 2082 साल 3 महिना 7 गते दिनको 2 बजे। त्यसैगरी द्वितीय पत्रको परीक्षा मिति 2082 साल 3 महिना 7 गते दिनको 3:30 बजे। त्यसैगरी कृषि पशु चिकित्सा लापोडेडे पाँचौं प्राविधिक सहायक वा सो सरहमा स्थानीयबाट खुलामा 11 जना, त्यसैगरी स्थानीयबाट महिलामा 6 जना, त्यसैगरी स्थानीयबाट आदिवासी जनजातिमा 1 जना, त्यसैगरी प्रदेशबाट दलितमा 1 जना र यसको प्रथम पत्रको परीक्षा मिति 2082 साल 3 महिना 14 गते दिनको 2 बजे। द्वितीय पत्रको 2082 साल 3 महिना 14 गते दिनको 3:30 बजे हुनेछ। त्यसैगरी वन जनरल फरेस्ट्री पाँचौं रेन्जरमा प्रदेशबाट खुलामा 7 जना, त्यसैगरी भू संरक्षण सहायकमा प्रदेशबाट खुलामा 1 जना, त्यसैगरी प्रदेशबाट महिलामा 2 जना, त्यसैगरी प्रदेशबाट आदिवासी जनजातिमा 1 जना, त्यसैगरी प्रदेशबाट दलितमा 1 जना, त्यसैगरी प्रदेशबाट थारूमा 1 जना। यसको प्रथम पत्रको परीक्षा मिति 2082 साल 3 महिना 21 गते दिनको 2 बजे र द्वितीय पत्रको परीक्षा मिति 2082 साल 3 महिना 21 गते दिनको 3:30 बजे हुनेछ। त्यसैगरी शिक्षा प्रशासन पाँचौं प्राविधिक सहायकमा प्रदेशबाट खुलामा 2 जना, स्थानीयबाट खुलामा 7 जना, त्यसैगरी प्रदेशबाट महिलामा 1 जना र यसको प्रथम पत्रको परीक्षा मिति 2082 साल 3 महिना 28 गते दिनको 2 बजे र द्वितीय पत्रको परीक्षा मिति 2082 साल 3 महिना 28 गते दिनको 3:30 बजे हुनेछ। त्यसैगरी प्रदेश मन्त्रालयगत र स्थानीय तह माग पद सङ्ख्याको एकीकृत विवरण यो एकचोटि हेर्नुहोला। सबैको बारेमा भन्दाखेरि धेरै लामो भिडियो हुन सक्छ, त्यसकारण एकचोटि यो हेर्नुहोला। त्यसपछि परीक्षाको किसिम लिखित र अन्तर्वार्ता। लिखित परीक्षाको माध्यम भाषा सम्बन्धित पाठ्यक्रममा तोकिए बमोजिम चाहिँ हुनेछ। यसको परीक्षा केन्द्र भनिएको छ हेटौडा। त्यसैगरी दरखास्त दिने अन्तिम मिति 2082 साल 1 महिना 21 गते र दोब्बर दस्तुर तिरी 2082 साल 1 महिना 28 गतेसम्म। त्यसैगरी उम्मेद्वारको उमेरको हद 2082 साल 1 महिना 21 गतेसम्म 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको अपाङ्गको हकमा समेत सोही अनुसार हुनेछ। महिलाको हकमा 40 वर्ष ननागेको चाहिँ हुनुपर्ने। त्यसैगरी बहालवाला स्थायी कर्मचारीको हकमा प्रदेश निजामती सेवा 2079 को दफा 16 तथा स्थानीय सेवा गठन तथा सञ्चालन ऐन 2079 को
दफा 18 को
प्रतिबन्धनात्मक वाक्यांश 1 र 2 बमोजिम हुनेछ। त्यसैगरी दरखास्त दस्तुर रु 700, त्यसैगरी प्रत्येक थप समावेशी समूह पत्रका लागि 300 रुपियाँ दस्तुर थप लाग्नेछ। त्यसैगरी दरखास्त दस्तुर बुझाउने विधि र स्थान। दरखास्त दस्तुर आयोगको अनलाइन दरखास्त प्रणाली मार्फत सिर्जित ब्याङ्क भाउचर, मास्टर आइडी र कारोबार सङ्केत नम्बर उल्लेख भएको प्रिन्ट गरी तोकिएको ब्याङ्कबाट नगद बुझाउन सकिनेछ। दरखास्त दस्तुर आयोगको अनलाइन दरखास्त प्रणाली मार्फत ब्याङ्क भाउचर सिर्जित भइसकेपछि कनेक्ट आइपिएस मार्फत भुक्तानी गर्न सकिनेछ। त्यसैगरी दरखास्त दस्तुर बुझाउने अवधि ढिलोमा मिति 2082 साल 1 महिना 28 गतेसम्म तोकिएको परीक्षा दस्तुर वा दोब्बर दस्तुर अनिवार्य रूपमा बुझाइसक्नुपर्नेछ। त्यसैगरी अपलोड गर्ने कागजातहरू उम्मेद्वारले शैक्षिक योग्यता, तालिम, अनुभव, स्वास्थ्य सेवाको हकमा सम्बन्धित स्वास्थ्य व्यवसायी परिषदमा दर्ता नवीकरण भएको प्रमाण लगायत सम्बन्धित विज्ञापनमा तोकिएका कागजपत्र अनलाइन दरखास्त प्रणालीमा तोकिएको स्थानमा PDF format maximum size चाहिँ 500 केबीको हुनुपर्नेछ। त्यसैगरी सबै उम्मेद्वारले आफ्नो फोटो, दरखास्तको नमुना, नागरिकताको प्रमाणपत्रको अगाडि र पछाडिको भाग स्क्यान गरी जेपिजी फर्मेट म्याक्सिमम साइज चाहिँ 500 राखी अपलोड गर्नुपर्नेछ।
दरखास्तमा उल्लेख गरेको विवरणका सम्बन्धमा उम्मेद्वार स्वयं पूर्ण जवाफदेही हुनुपर्नेछ। त्यसैगरी अन्तर्वार्ता मिति र स्थान लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना गरिनेछ। त्यसैगरी पदमा रही गर्नुपर्ने कामको विवरण, सेवा समूह सम्बन्धी, त्यसैगरी तलब चाहिँ प्रचलित कानुन बमोजिम हुनेछ। त्यसैगरी परीक्षाको किसिम लिखित र अन्तर्वार्ता राखिएको छ। त्यसैगरी आवश्यक न्यूनतम योग्यता
सामान्य प्रशासनमा
सहायक पाँचौँमा मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण गरेको हुनुपर्नेछ। तपाईले जुनसुकै विषयबाट +2 पास गर्नुभएको छ भने तपाईले आवेदन दिन सक्नुहुनेछ। त्यसैगरी प्रशासन लेखापालमा मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वा वाणिज्य शास्त्रमा प्रवीणता प्रमाणपत्र सो सरह उत्तीर्ण गरेको हुनुपर्ने। त्यसैगरी engineering electrical, general electrical, electrical ओभरसियरमा मान्यता प्राप्त शिक्षण संस्थाबाट इलेक्ट्रिकल इन्जिनियरिङ विषयमा डिप्लोमा प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण गरेको हुनुपर्ने। त्यसैगरी engineering geology, hydrogeology assistance ground water हाइड्रोजियोलोजिस्टमा मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा स्नातक वा सो सरह उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यसैगरी engineering mechanical, general mechanical, mechanical सुपरभाइजरमा मान्यता प्राप्त शिक्षण संस्थाबाट मेकानिकल इन्जिनियरिङ वा अटोमोबाइल इन्जिनियरिङ वा refrigeration and air conditioning engineering विषयमा प्रमाणपत्र तह वा डिप्लोमा तह वा सो सरह उत्तीर्ण गरेको हुनुपर्ने। त्यसैगरी engineering civil, general sanitary irrigation sub इन्जिनियरमा मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ विषयमा प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यसैगरी कृषि बाली विकास, बाली संरक्षण, बागवानी, कृषि प्रसार प्राविधिक सहायकमा मान्यता प्राप्त शिक्षण संस्थाबाट कृषि विज्ञान विषय लिई प्रवीणता प्रमाणपत्र तह आइएससी एग उत्तीर्ण वा एसएलसी उत्तीर्ण वा एसईमा सी ग्रेड प्राप्त वा टिएसएलसी उत्तीर्ण गरी न्यूनतम 3 वर्ष अवधिको कृषि विषयको डिप्लोमा उत्तीर्ण वा जेटिए कोर्स उत्तीर्ण गरी कृषि विज्ञानमा 1 वर्षे जेटी कोर्स प्राविधिक प्रमाणपत्र उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यसैगरी कृषि पशु चिकित्सा लापोडेडे प्राविधिक सहायक वा सो सरहमा मान्यता प्राप्त शिक्षण संस्थाबाट पशु विज्ञान विषय लिई प्रवीणता प्रमाणपत्र तह आइएससी एग उत्तीर्ण वा एसएलसी उत्तीर्ण वा एसईमा न्यूनतम सी ग्रेड प्राप्त वा टिएसएलसी उत्तीर्ण गरी पशु विज्ञान विषयमा न्यूनतम 3 वर्ष अवधिको डिप्लोमा उत्तीर्ण वा पशु विज्ञान विषयमा जेटिए कोर्स उत्तीर्ण गरी पशु विज्ञानमा 1 वर्षे जेटी कोर्स प्राविधिक प्रमाणपत्र उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यसैगरी वन general forestry, soil and water conservation ranger भू संरक्षण सहायकमा मान्यता प्राप्त शिक्षण संस्थाबाट वन विज्ञानमा प्रमाणपत्र तह उत्तीर्ण वा डिप्लोमा इन फरेस्ट्री वा सो सरह उत्तीर्ण गरेको हुनुपर्ने। त्यसैगरी प्राविधिक सहायकमा मान्यता प्राप्त शिक्षण संस्थाबाट शिक्षाशास्त्रमा प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यसैगरी उम्मेद्वारले पेश गर्नुपर्ने कागजात तथा अनुभव सम्बन्धमा विशेष निर्देशन यो एकचोटि हेर्नुहोला। त्यसैगरी समावेशी समूहका विज्ञापनमा दरखास्त दिने उम्मेद्वारहरूले पेश गर्नुपर्ने थप कागजातहरू यो एकचोटि हेर्नुहोला। त्यसैगरी यो पनि एकचोटि हेर्नुहोला। त्यसैगरी पाठ्यक्रम आयोगको वेबसाइट ppscbagmati.gov.np बाट प्राप्त गर्न सकिनेछ। यो नै थियो विज्ञापनको सम्पूर्ण कुराको जानकारी। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद।